सिनियर नर्स हो। म यो पाठेघर सम्बन्धी क्यान्सर, ब्रेस्ट क्यान्सर सम्बन्धीको चाहिँ स्पेसल ट्रेनिङवाला पनि हो। मैले काम गरेको चाहिँ यसको विशेष गरेर ट्रेनिङ लिएको चाहिँ 2005 सालमा हो, यो जुन सर्भाइकल भिआइए भन्ने चिज होइन। त्यस बेलादेखि अहिलेसम्म यहीमा आबद्धै छु र गर्दै पनि छु होइन। यो पाठेघरको मुख क्यान्सर भनेको चिज चाहिँ एउटा हाम्रो ह्युमन प्यापिलोमा भन्ने चिजले हुन्छ होइन, एउटा कुरा। अनि यो खासै इन्फेक्सनबाट प्रिभेन्सन भएन भने हुन्छ, सानो उमेरमा बिहा हुनेहरूको हुन्छ, सानै उमेरमा बच्चाहरू पाउनेको हुन्छ धेरै होइन। अनि अहिले चाहिँ यो पाठेघरको क्यान्सरको चाहिँ 2 नम्बरमा गएको छ हाम्रो यो अधिराज्यभरै संसारमै भनौँ 2 नम्बरमा छ। यसमा सुरुमा लक्षण भनेको चाहिँ प्रायः जस्तो अलिकति थाहा नभइकन नै फर्स्ट सेकेन्डमा पुग्न सक्छ। लक्षण भनेको यो जचाइराख्नु पर्यो होइन, सुरुमै जचाउनु पर्यो। अब लक्षण भनेर उहाँहरूलाई थाहा हुने चाहिँ सानो पेट दुख्ने होइन, गनाउने पानी आउने, अलिअलि रगत मिसेको पानी आउने, अनि त्यस्तो खालको हुन्छ होइन। अनि त्यो भएर चाहिँ जचाउनुपर्छ। खासै कुरा यो कस्तो भने पहिला स्टेजमा मान्छेले अलिकति ऊ नभएर होला होइन, हाइजेनिक साइजिन नभएर होला, अलिकति स्वास्थ्यमा प्रति ऊ के भन्छ स्वास्थ्य ऊ नभएर पनि थाहा नपाउने होला। यसको लागि चाहिँ अहिले आइरहेको यो अधिराज्यभर नै यो जुन सर्भाइकल क्यान्सर स्क्रिन गरिरहेछ होइन, सबैजना दिदीबहिनीहरू गराउनु पर्यो यसले, किनभने पहिल्यै चिज त कसैलाई क्यान्सर भन्ने चिज कुनैको पनि थाहा नै हुँदैन होइन। सुरु सुरुको जब स्क्रिन नगराइकन चाहिँ थाहा हुँदैन। आजको हाम्रो सहभागी चाहिँ ठिकै छ होइन, त्यसै गरेर अलि अब नभएको त भन्नु भएन, सहभागी राम्रै छ। हाम्रो गर्नेहरू चाहिँ हामी स्टाफहरू नै जुन ट्रेनिङवाला नै 3जना 4जना छौँ, स्पेसल 4जनाले गरिरहेछ। अहिलेसम्म त ठिकै छ। अहिलेसम्म हाम्रो 60-70जना चाहिँ भइसक्यो होइन। म सबभन्दा पहिला चाहिँ क्यान्सर रोग भन्ने चिज थाहा पाउनु पर्यो के हो भनेर होइन। यसको लागि यसमा लागि चाहिँ जनचेतना सचेतना सबै थाहा पाउनु पर्यो कि सबैले होइन। उपचार भनेको चाहिँ जस्तो अहिले हामीले सर्भाइकल क्यान्सर गर्दाखेरि चाहिँ भिआइए भन्ने हुन्छ, भिजुअल इन्सपेक्सन एसिटिक एसिड भन्ने एउटा औषधि हुन्छ होइन। त्यो औषधि लाएर चाहिँ हेर्छौँ, त्यो औषधि लाएर त्यसमा चाहिँ हामीले यति पोजिटिभ देखियो त्यसमा होइन, व्हाइट एरियाहरू दिन्छ। व्हाइट एरिया यति भयो भने आँखाले मात्रै हेरेर नभएर हामीले कल्पोस्कोपी गराउँछौँ होइन। अब कल्पोस्कोपी गर्दाखेरि पनि राम्रोसँग हो कि होइन, त्यसमा पनि पोजिटिभ दियो भने बायोप्सी गर्छौँ। अनि बायोप्सीको रिपोर्ट हेरेर अनि त्यसको कुन ठाउँको के उपचार त्यो गर्छौँ होइन। अर्को कुरा मामुली जस्तै पाठेघरको मुखमा इरोजन भनेको रातोपन धेरै हुन्छ, उहाँहरूले त्यो पनि थाहा नहुने हुन्छ नि त, जसले पाले त्यो पनि थाहा हुँदैन।
हेलो। जी बनाइदिनु। लाइट छ सुनेलाई।
खासै त्यो गाइनोकोलोजिकल र यही सर्भाइकल स्क्रिन गर्नेले मात्रै थाहा हुन्छ।
कान्ट्याक्ट।
त्यसको लागि चाहिँ प्रायः जस्तो सबैले जचाइ नै रहनु पर्यो होइन।
यो सर
अहिले चाहिँ डिएनए टेस्ट भनेर सरकारले कुन कुन ठाउँमा फ्री पनि गराइरहेछ, त्यो पनि गर्नु पर्यो।
वो रिजर्भ
डिएनए टेस्ट अलिकति पैसा लाग्ने भयो, जुन हामीले यो अहिले भिआइए गर्ने चाहिँ पैसा लाग्दैन होइन, नलाग्ने कुरा।
आयो गाडी
अब अहिले मैले जहाँ गरिरहेको छु यो भिआइए सर्भाइकल क्यान्सर स्क्रिन चाहिँ फ्रीमा हुन्छ।
ए काटा गरम गरम बाले मह बाले काटा काजी पन्याका।
त्यसपछि यसमा पोजिटिभ आए पनि हाम्रो खास भने करुणा सचेतना त्यसमा त्यो एउटा संस्था छ, त्यो कल्पोस्कोपी गर्ने मेसिनले त्यो पनि फ्री हुन्छ है। उहाँ हाम्रो यो ब्रोसर बाँडेको छ, उहाँहरू त्यसमा फोन नम्बर हेरेर आउनुहुन्छ। यो चाहिँ बाकलमा छ, कल्पोस्कोपी फ्री हुन्छ, बायोप्सी पनि फ्री हुन्छ। जम्मा बिरामीलाई लाग्ने भनेको 500 मात्रै लाग्छ बायोप्सीको, जहाँ कि बाहिर गर्दा 2000, 2500, 3000 लिन्छ बायोप्सीको। हाम्रो त्यो करुणामा चाहिँ फ्री हुन्छ होइन। यो चाहिँ डक्टरले हेर्नुहुन्छ। अब त्यसबाट के रिजल्ट आउँछ कि अब यति पोजिटिभ आएपछि हामीले जुन जुन ठुल्ठुलो संस्थाहरूमा कहाँ छ अब त त्यहाँ चाहिँ पठाउँछौँ। हामीले त्यो पठाउँदाखेरि नै हामीले प्राइभेटमा चाहिँ हामी पठाउँदैनौँ, किनभने हामीले फ्रीमा हेरेको हो। प्राइभेटमा नपठाएर हामीले चाहिँ उसमा पठाउँछौँ कि सरकारी कहाँ छ, कहाँ राम्रो छ हुन्छ त्यहाँ चाहिँ हामीले रिफर गरेर पठाउँछौँ। यति पोजिटिभ देखियो भने चाहिँ होइन। अनि त्यसको उपचार भनेको मामुली उपचारमा चाहिँ थर्मोकोपलिङ गरिन्छ, सेकिदिन्छौँ। फर्स्टको अलिकति यति पोजिटिभ देख्यो भने होइन सेकिदिन्छौँ, क्रायो गरिदिन्छौँ। त्यो चाहिँ हाम्रो त्यो जुन करुणामा चाहिँ फ्री हो। जुन अहिले यहाँ हामीले जुन गरेको ठाउँमा चाहिँ हाफ मोलमा हुन्छ होइन। अब उहाँहरूलाई कहाँ इच्छा लाग्छ, तर हामीले प्राइभेटमा चाहिँ हामी बोलाउन मिल्दैनौँ। हामीले जुन यो फ्रीमा क्याम्प गऱ्यो भने हामी फ्री ठाउँमा नै बोलाउँछौँ। अब कति अब सबैलाई यही नै मेरो आबद्ध छ होइन। मलाई सायद चिन्नु पनि धेरैले चिन्नुहुन्छ होला।
फोन नम्बर पनि छ, त्योसँग सम्पर्क राखेर आउनु होला। ए होइन, पाठेघरको मुखको क्यान्सर भनेको अहिले 2 नम्बरमा पर्छ सबैजनाले होइन। 2 नम्बरमा नै फर्स्ट स्टेज भनेको चाहिँ तपाईँको यो अपरेसन गरेर मिल्छ, बुझ्नु भएन? अपरेसन गरेर त्यो चाहिँ निको नै हुन्छ फर्स्ट स्टेजको होइन। जस्तै क्रायो गर्छ, केमो दिन्छ, रेडियोथेरापी दिएर त्यो डराउनु पनि यति सबैले नबुझेर डराएको। फर्स्ट स्टेजमा निर्मूलन विषयकै हुन्छ। अब सेकेन्ड थर्ड भनेको त अब डक्टरले के के दिनुहुन्छ के अनुसारको हर्मोन थेरापी भन्ने हुन्छ अहिले त, तर अलिकति महँगै पर्छ हर्मोन थेरापी, केमोथेरापीहरू दिएर बिसेक हुन्छ। यो डराइहाल्नु पर्ने हुँदैन। क्यान्सर भनेर मैले चाहिँ पाठेघर मात्रै आबद्ध भयो होइन, तर केटा मान्छेहरूमा फोक्सोको हुन्छ होइन, प्रोस्टेटको हुन्छ, अनि यो के भन्छ मुखको पनि हुन्छ होइन, त्यो पनि सबैसँग हुन्छ नि। त्यो चाहिँ पहिला नै अब अलिकति सचेत भएर जचाइराख्नुपर्छ। तर यो क्यान्सर भयो भन्दामा डराइहाल्नु पर्दैन कि निको हुन्छ। त्यो अलि देख्दैमा डर लाग्ने हुन त किडनी फेल भयो भने डर्नु परेन, झन् गयो त सबै चिज हो कि होइन। यो यति डराउनु पर्दैन। फर्स्ट स्टेजमा सबैले थाहा पायो भने पत्ता लगाउनु त हामीले जस्तै यो भिआइए गऱ्यो अहिले त्यसमै थाहा पाउँछ, त्यसबाट नै कल्पोस्कोपी गर्छ, त्यसबाट पनि अलिकति थाहा पाउँछ। त्यो बायोप्सी गरेपछि नै तपाईँलाई छ छैन हुन्छ। बायोप्सी नै गर्दैमा क्यान्सरै हुन्छ भन्ने छैन कि, त्यसमा CI1, CI2, CI3 आयो भने चाहिँ क्यान्सर हुने हुन्छ। तर त्यस्तो सम्पूर्ण सबैलाई जाँचेर क्यान्सरै हुन्छ भन्ने डराउने र ए मलाई ल जचायो भने क्यान्सरै भइहाल्छ भनेर त्यसरी बस्न भएन, सबैले जचाउनु पर्यो होइन। आबद्धमा सबैभन्दा अहिले यस्तो छ, अलि बिहा गर्ने उमेर पनि ढिलाइ गरेको हुन्छ, ब्रेस्ट फिडिङ कम गर्ने भएर ब्रेस्टको पनि अलिकति क्यान्सर र अनि पाठेघरको मुखको पनि क्यान्सर चाहिँ अलिक बढी देखिएको हो। जस्तै हाम्रो आमा बाउहरूको त्यति साह्रो क्यान्सर भन्ने देख्नु भएको छ त, त्यतिखेर पहिला त्यही थिएन, कम्पलसरी उहाँहरूले ब्रेस्ट फिडिङ 3 वर्ष 2 वर्ष कम्प्लिट गर्ने भएर होइन। अचेल अलि आमाहरूले ब्रेस्ट फिडिङमा पनि अलि प्रमोट गर्दैन नि त, बोतल फिडिङमा गरेर नि त्यसको चाहिँ अलिकति त्यो मलाई लागेको अनुभव चाहिँ त्यसबाट हो कि